पक्षपाती लागेर भनिस् कि भनेर भन्छ कसैले भने नि वरिपरि बस्ने चिया पसले अथवा किराना पसलका व्यापारीहरू छन् नि त छेउछाउमा, उनीहरूसँग पनि यो अन्तर्वार्ता लिन सक्नुहुन्छ तपाईँहरू।
यो घटना राति भएको भन्ने छ, तपाईँले चाहिँ कति बेला थाहा पाउनु?
म त हजुरसँगै आउँदैछु, तपाईँ जस्तो अहिले आउनुभयो नि यो 7-8 बजेभित्रको दौडभित्र तपाईँहरू आउनु भएको छ नि, म पनि सँगै यही बेला आउँदैछु कोठातिरबाट। म चाहिँ कामको खोजीमा हिँड्दै गर्दाखेरि यो देख्न पुगेको म चाहिँ।
तपाईँको परिचय भन्नु।
मेरो गोपाल कार्की, ओखलढुङ्गा जिल्ला, सुनकोशी गाउँपालिका।
तपाईँले एउटा सहकर्मी जस्तो एकदम मिल्ने साथी जस्तो मान्छे गुमाउनु भएको छ दाइ, कहिले पनि सोच्नै नसक्ने घटना भएको छ, के भन्न
मैले यही भन्दैछु गुरु, हो मैले पनि अब हामी जस्तो एउटा गाउँबाट आउँछौँ, गरिब दुखी छौँ, सहरमा बस्छौँ अनि कामको खोजीमा आउँछौँ, आउँदै गर्दाखेरि हामी यस्तो कसैको हत्यामा पर्न सक्छौँ भनेपछि यसको न्याय निसाफ कसले गरिदिने हो त?
चाहनुहुन्छ?
यसको हाम्रो खोजी निजी कसले गरिदिने हो त? मेरो भनाइ त यही हो।
तिनकुने जस्तो सहर, काठमाडौँ सहर होइन, यस्तो ठाउँमा यसरी चारजनाको एकजना मान्छेले काटेको जस्तो कुराहरू आएको छ, अहिले अनुसन्धानको विषय छ होइन।
तिनकुने, काठमाडौँको तिनकुने सहर विषय छ है।
तपाईँलाई लाग्छ साधारण एकजना मान्छेले चार चारजनालाई मान्छेलाई काट्न सक्छ नि त?
हो, मेरो भनाइ यही छ। त्यही त म भन्दैछु, चारजना मान्छेलाई एकजना मान्छेले मार्नु भनेको त निकै ठुलो कुरै हो। कसरी मार्न पुग्यो? एक नम्बरमा त्यत्रो रिसिपी पनि उमाथि के भएको थियो होइन? हामीले त अब हेर्दा सोझो देखेका थियौँ, सिधा मान्छे देखेका थियौँ। अब कसै अरूले जस्तो जाँड रक्सी खाँदै गरेर अनि धाक धम्की गरेर ए तँलाई म यसो गरौँला उसो गरौँला भन्दै गरेको जस्तो पनि अहिलेसम्म त हामीले देखेका पनि थिएनौँ। यदि मैले त त्यो लाग्न सक्ला, तर छरछिमेकी चिया खाना खाजा खान जाने ठाउँमा होइन, उसको त अरूले पनि गुणगान गाउला नि त। गर्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने यो चाहिँ ठुलो अपराधको षड्यन्त्र हो।
षड्यन्त्रै हो यो।
यो अपराधको षड्यन्त्र किन हो भन्ने मलाई लाग्छ भने अब उसले त्यसो त्यो काम गरेको के चाहिँ थियो त? अरूले देख्दाखेरि पनि केही देखिएन हामीले देख्दा। कोही अपराधी हो भनेर आउँछ हाम्रो सामु भने पनि त उसले त अपराध देखाउन सक्नु पर्यो नि। एउटा अर्को काम गर्ने बाहिर।